सकल सृष्टि के कर्ता रक्षक श्रुति धर्मा। ओम जय श्री विश्वकर्मा।
जय श्री विश्वकर्मा प्रभु, जय श्री विश्वकर्मा। सकल सृष्टि के कर्ता, सकल सृष्टि के कर्ता, रक्षक स्तुति धर्मा। ओम जय श्री विश्वकर्मा।
आदि सृष्टि में विधि को श्रुति उपदेश दिया।
प्रभु श्रुति उपदेश दिया।
जीव मात्र का जग में, जीव मात्र का जग में ज्ञान विकास किया। ओम जय श्री विश्वकर्मा।
ओम जय श्री विश्वकर्मा प्रभु, जय श्री विश्वकर्मा। सकल सृष्टि के कर्ता, सकल सृष्टि के कर्ता, रक्षक स्तुति धर्मा। ओम जय श्री विश्वकर्मा।
ऋषि अंगीरा ने तप से शान्ति नहीं पाई।
प्रभु शांति नहीं पाई।
ध्यान किया जब।
ओ मेरो कान।
छोरा मान्छेहरू
पुतलीकी सैना हुन् उनी, बसेकी छन् मायाको जाल बुनी, शिरफुल सिराको। शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको सैना हुन् उनी।
शिरफुल सिराको, शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको, शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको।
माया गर्ने एकजना छन् मेरो ज्यान गुल्मीमा।
आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन रम्भा देवी फर्निचर उद्योगका प्रोप्राइटर सञ्जय सारूलाई आजको सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वडा नम्बर 9 का चाहिँ अध्यक्ष दिलबहादुर राणाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विशिष्ट अतिथिमा रामपुर नगरपालिकाका मेयर रमन बहादुर थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशिष्ट अतिथिमा नेपाली काङ्ग्रेस जिल्ला उपसभापति ज्ञानबहादुर गाहाज्यूलाई पनि विशिष्टको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर रम्भा गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य श्री सुरबहादुर सुनारेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर रामपुर उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि अथवा अध्यक्षज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर भानुभक्त माविका प्रधानाध्यापक आनन्द सारूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर जनमार्ग माविका प्रधानाध्यापक श्याम दिशा सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आमा समूहका अध्यक्ष याम कुमारी नामजालीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विद्युत प्राधिकरण स्वामी डाँडाका कोही प्रतिनिधि हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अन्धकार मुक्ति बचत तथा ऋण सहकारी संस्था लिमिटेड शाखा कार्यालय टाउ पाल्पा शाखा प्रमुख प्रशान्त श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मिलिजुली आमा समूह रम्भा 5 ताउका अध्यक्ष वा प्रतिनिधि जो कोही हुनुहुन्छ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भीमबहादुर साथीघरे सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर झेरुबास आमा समूह, त्यस्तै गरेर जनशान्ति मावि रामपुर नगरपालिकाका धकबहादुर सिंहजाली सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वडा नम्बर 9 का चाहिँ विशेष गरेर यो फर्निचरका जग्गा धनी अथवा घरबेटी तोपबहादुर सारूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर घरबेटी सुना कुमारी सारूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मुक्ति बचत तथा ऋण सहकारी संस्थाका जगतदी शाखाका प्रमुख सरोज आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर महेन्द्र आधारभूत विद्यालय रम्भाका शिक्षक प्रतिनिधि बसन्त राणा सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत भाषण गरिदिनु हुन म दलबहादुर सुनारी सरलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक सरलाई। रम्भा देवी फर्निचर उद्योग समुद्घाटन समारोहका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, विभिन्न बैंक, विभिन्न विद्यालय तथा विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुने सम्पूर्ण महानुभावज्यूहरू, यस फर्निचर समुद्घाटन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण महानुभावहरू, सेवा दिने तथा विभिन्न व्यक्तित्वहरूलाई रोजगारको अवसर प्रदान गर्नेछ।
र यो कार्यक्रममा यहाँहरू सम्पूर्ण महानुभावहरू जसरी एउटा हर्षोल्लासका साथ उपस्थित भइदिनु भएको छ, यहाँहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यो रम्भा देवी फर्निचर उद्योगको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र पक्कै पनि यहाँहरू जसरी यो कार्यक्रममा सहभागी भइदिनु भएको छ, यहाँहरूले यो कार्यक्रमको अन्त्यसम्म बसेर धन्यवाद।
दौलु सरलाई विशेष धन्यवाद स्वागत मन्तव्यको लागि। फेरि म आसन ग्रहण श्याम दिशा सरलाई अतिथिको, त्यसै गरेर सिलुवा स्वास्थ्य केन्द्र प्रमुख मौसम राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब
श्याम सर आउनुभएको छ कि?
यसपछि दोस्रो कार्यक्रम भनेको हामी यो केक काट्ने कार्यक्रम रहेको छ। आजको प्रमुख अतिथि रामपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिलबहादुर राणाज्यूलाई, आजको प्रमुख अतिथिज्यूलाई केक काटिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसपछि हामी बाहिरको साइनबोर्ड चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ भने कृपया यसपछि यहाँहरू सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथि पाहुनाहरू ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्मान गर्ने काम चलिरहेको छ। यसपछि यदि आमा समूह अथवा कुनै क्लबले यहाँहरूले कुनै फुलमाला लिएर आउनुभएको छ भने, सम्मान गर्ने कार्यक्रम रहेको छ भने यसपछि म यहाँहरूलाई समय उपलब्ध गराउनेछु। कृपया अगाडि आइदिनु होला र
यता।
यो व्यवसाय राम्रो बन्दै जाने अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथीभाइ प्लिज अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यहाँहरूले यहाँको महिला समूहले एउटा व्यवसायलाई उत्साह बढाउने निरन्तर सहयोग भइरहनेछ। कर्मचारीलाई रम्भादेवी फर्निचर उद्योगका प्रोपराइटर सञ्जय सारूले खादा उडाउँदै हुनुहुन्छ। यहाँहरूलाई
नयाँ एउटा उद्योग थप्नु भएको छ, सफल रहोस्, शुभकामना। म पनि एउटा उद्योगीको नाताले मित्रवत सम्बन्ध रहोस्।
धन्यवाद सञ्चालकज्यू। समुद्घाटन कार्यक्रमका गर्नुभएका सम्पूर्ण विद्यालयको तर्फबाट म उहाँलाई यो उद्योगको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो उद्योगले सफलता हासिल गरोस्। उहाँले जुन सफलता ताहुमा प्राप्त गरिसक्नु भएको छ त्योभन्दा अझै गुणा सफलता यहाँ मिलोस् भन्ने म शुभकामना व्यक्त गर्दै लामो नबोलिकन फेरि पनि अन्तमा उहाँको उत्तरोत्तर प्रगतिको, आगामी दिनको सफलताको, यो उद्योगको सफलताको कामना गर्दै आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
कुनै पनि सामान अर्डर गर्नुभयो भने 10% छुट दिने भन्ने कुरा हाम्रो प्रोपराइटरज्यूले चाहिँ सुनाउनु भएको छ। यो जानकारी गराउन चाहन्छु। त्यसपछि आजको दिनमा चाहिँ यो केही सामानहरू चाहिँ टिपट गर्नुभएको छ, हामीलाई चाहियो, यो बनाइदिनु भयो भने राम्रो हुनेछ भनेर चाहिँ यहाँ टिपाउनु भएको छ। यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहे र नाम सरस्वती वाचन गर्न चाहे। रम्भा मावि ताउ, त्यस्तै गरेर सूर्योदय लघुवित्त मलेङ, त्यस्तै गरेर गणपति मावि बिरकोट, अमृत पब्लिक मावि अङ्गाखोला, अर्चली होटेल सिलुवा, भानुभक्त मावि जफक्वादे, ठामकुमारी थापा जफक्वादे, पितम्बर राणा, त्यस्तै गरेर विष्णु सुनारी जफक्वादे, हेमा थापा जफक्वादे। यसरी उहाँहरूले आजको यो दिनमा चाहिँ सामानहरू चाहिँ यति पाउनु भएको छ। प्रतिनिधिहरूबाट।
सङ्घ संस्थाबाट पाल्नुभएका सरहरू र यस जक्कादी प्रहरी इन्चार्ज प्रमुख, विभिन्न स्वास्थ्य चौकी इन्चार्ज र पत्रकार मित्र साथीहरू लगायत यस समुद्घाटन कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण छिमेकी तथा दाजुभाइ दिदीबहिनीहरू, फर्निचर उद्योगले चालेका हरेक पाइलाहरू आजसम्म सफल भएकोमा र आगामी दिनमा पनि यस्तै सफल कार्यमा सफलताको उत्तरोत्तर प्रगतिको कामना र सफलता देख्न पाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ नगरपालिकामा स्थापित हुनुपर्छ भन्ने मान्यताका साथ एउटा वडाको जनप्रतिनिधिको हैसियतले पनि हामीले यसलाई अलिकति चासो राख्नु पर्दछ र आगामी दिनमा उद्योग धन्दालाई अलिकति फस्टाउँदै गइयो भने र मात्र अलिकति आर्थिक रूपमा र यो देशको आर्थिक क्रान्तिको रूपमा अगाडि बढ्न सकिन्छ र उद्योग धन्दाबाट आएका आयकर, राजस्व, भ्याट लगायतका हरेक कुराले मात्र एउटा देशको एउटा विकासमा नेतृत्वमा सहज हुनेछ भन्ने पनि मलाई महसुस लाग्दछ। त्यस कारणले गर्दा पनि हामी आम जनप्रतिनिधि लगायत यस रामपुर नगरपालिकाले पनि यस उद्योगप्रति दिएको सद्भाव र हरेक चिजहरूको अलिकति समन्वय गर्नुपर्दछ र उद्योगप्रति अलिकति चासो राख्नुपर्दछ। विगतमा उद्योग धन्दाहरू स्थापित नभएको होइन, विभिन्न ठुल्ठुला ठुल्ठुला उद्योग धन्दाहरू पनि स्थापित हुँदै गर्दा पनि त्यो खारेजी अवस्थामा पुगेको हामीलाई सर्वविदित जानकारी छ। तर पनि यसलाई कसरी प्रोत्साहन गरेर सामाजिक हैसियतले, यहाँको जनसमुदायिक हैसियतले हरेक बस्ती र तह र तब्काबाट हामीले यसलाई जगेर्ना गर्ने र यहाँबाट बल्ल मात्र यहाँको स्थानीय बासिन्दा पनि लाभान्वित हुने र उद्योग व्यवसाय पनि फस्टाउने, एक अर्कामा दोहोरो समन्वय राखिएर अगाडि बढ्यौँ भने बल्ल मात्रै उद्योग सञ्चालन गर्ने पनि मुनाफामा जान्छ र यहाँको स्थानीय बासिन्दा पनि लाभान्वित हुन्छ भन्ने मलाई एउटा मेरो भनाइ या केही जानकारी गराउन चाहे। उद्योगप्रति सबैको ध्यान जाओस् र एउटा रम्भा गाउँपालिकाको मात्रै नभएर एउटा रामपुर नगरपालिकामा स्थापित भएको हैसियतले पनि रामपुर नगरपालिकाले पनि यो फर्निचर उद्योगलाई राम्रोसँग चलायमान गर्नको लागिलाई र व्यवस्थित गर्नको लागिलाई र राम्रो शुभ कार्य राम्रो गर्नको लागिलाई हरेक एङ्गलबाट सेवा सुविधा लगायत हरेक चिज प्रदान गर्नुहुनेछ भन्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
रामपुर नगरपालिका वडा नम्बर 9 मा हाम्रो सञ्जय बाबुले एउटा फर्निचर उद्योग खोल्नु भएको छ र यो उद्योगले हामी सम्पूर्ण रामपुरवासी, पूर्व खोलावासी मात्र नभएर यो पूर्वी पाल्पाकै सम्पूर्ण उपभोक्ताहरूलाई एउटा सहयोग दिनुहुनेछ। यहाँबाट हामीहरूले लाभान्वित हुनेछौँ र उहाँले जुन उद्देश्यका साथ यहाँ यो फर्निचरको उद्घाटन गर्नुभएको छ, फर्निचर स्थापना गर्नुभएको छ, म उहाँले चाल्नुभएका हरेक पाइलाहरूले सगरमाथाको सफलता चुमोस् र यस फर्निचर उद्योगको उत्तर उत्तर प्रगतिको शुभकामना म टक्राउन चाहन्छु। र विशेष गरिकन हाम्रो यस भेगमा एउटा उदाहरणीय रूपमा हामी युवाहरूको लागि एउटा आफ्नै ठाउँमा केही न केही उद्योग धन्दा गर्नुपर्छ। हामीहरू व्यापार व्यवसायसँग नजिक हुनुपर्छ। परिस्थिति आएमा सहयोग गर्नेछु भन्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र म धेरै लामो कुरो नगरिकन पुनः एकपटक उहाँ हाम्रो सञ्जय बाबुले एउटा उद्योग धन्दा सञ्चालन गर्नुभएको छ। यस धन्दाले हामी सबैलाई एउटा सहयोग मिल्नेछ, साथ मिल्नेछ र उहाँको यो सहयोग, यो उद्योग पनि अत्यन्तै फस्टाएर जाओस्। उहाँले चालेका हरेक पाइलाहरूले सगरमाथा चुमोस्। यो फर्निचरले चौतर्फी रूपमा विकासका पूर्वाधारहरूमा सहयोग पुर्याओस् भन्ने म शुभकामना टक्राउँदै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
रामपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यू।
अथवा राम्रो क्षणमा हामी उपस्थित हुँदै गरेका छौँ। आज रम्भा देवी फर्निचर उद्योगको यहाँ समुद्घाटन भइसकेको छ र यस रम्भा देवी फर्निचर उद्योगले रामपुर नगरपालिकाको वार्ड नम्बर 9 मा आएर आफ्नो उद्योग सञ्चालन गर्न लागेको छ अथवा सुरुवातीको दिन आजदेखि सुरुवात भएको छ। त्यसैले गर्दा सर्वप्रथम त सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र सञ्चालकलाई सहयोग गर्नको लागि उहाँको टिम अथवा उहाँको चाहिने जुन रम्भा गाउँपालिकाबाट उहाँलाई साथ दिने सम्पूर्ण सहयोगीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई प्रमुख अतिथिको रूपबाट यहाँ जुन बोल्ने अवसर दियो त्योभन्दा अगाडि म के जोड्न चाहे भने रामपुर नगरपालिकाको मेयर र उपमेयरज्यूलाई पनि यहाँ निमन्त्रणा गरिएको थियो। उहाँहरूलाई मेयरजीलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भएको थियो, तर उहाँ विशेष कारणवशले उहाँ उपस्थिति हुन सक्नु भएन र त्यसपछि हाम्रो सरसल्लाह अनुसार नै हामी उपस्थित हुन सकेनौँ। तपाईँले त्यहाँको कार्यक्रममा चाहिने जे गर्नुपर्ने हो, तपाईँको भूमिका जे रहन्छ त्यो गर्नु भनेर उहाँले भन्नुभएको थियो र त्यसै अनुरूप म अगाडि बढिरहेको छु र त्यसैले मेयर र उपमेयरज्यूबाट पनि यस फर्निचर उद्योगको उत्तर उत्तर प्रगतिको कामना भनेर सुनाइदिनु भनेर भन्नुभएको थियो। त्यसैले म यी कुराहरू पनि तपाईँहरू समक्ष राखिदिए र यस फर्निचर उद्योगले जुन उद्देश्य राखेर रामपुर नगरपालिकाभित्र आफ्नो पाइलो टेक्दैछ, यो एउटा सफल उद्योगको रूपमा मान्न सकिन्छ, किनकि यो चाहिने रम्भा देवी फर्निचर उद्योगको तेस्रो शाखाको रूपमा रहेको छ। किनकि आफ्नो रम्भा गाउँपालिकामा दुईवटा भएर तेस्रोको रूपमा आउँदै गर्दाखेरिमा यहाँ पनि पक्कै पनि उहाँले आफूले जुन चालेका बाटाहरू छन्, आफ्नो भिजन छ, त्यो अनुसारको अगाडि बढ्दै जानुहुनेछ र जाँदै गर्दा उहाँले अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ र त्यो अनि सफलता मिलोस् भन्न पनि म चाहन्छु। र उहाँलाई उद्योग सञ्चालनको क्रममा हामीले हाम्रो तर्फबाट एउटा रामपुर नगरपालिका वार्ड नम्बर 9 को तर्फबाट र सिङ्गो नेपाली काङ्ग्रेसको तर्फबाट उहाँलाई जस्तो खालको सहयोग आवश्यक पर्छ, एउटा कानुनले जुन मान्यता दिन्छ त्यो खालको सहयोग हामी गर्न तत्पर हुनेछौँ र उहाँलाई जहिले पनि हामीले सहयोग गर्नेछौँ भन्ने म यी कुराहरू पनि म विश्वास दिलाउन चाहन्छु। र म धेरै कुरा नबोलिकन जुन सबै पाहुनाहरूलाई बोलाएर अथवा वाद्यवादन टोलीलाई बोलाएर अथवा विभिन्न आमा समूहलाई बोलाएर उहाँले सभ्य र भव्य तरिकाले जुन यो समुद्घाटन कार्यक्रम चाहिने गराउनुभयो, त्यसैले गर्दा उहाँलाई र जुन यो टिमलाई यो रम्भा देवी फर्निचर उद्योगको उत्तर उत्तर प्रगति होस् भन्ने कामना गर्दै मेरो सानो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथीमा र आज जुन विशेष संस्थाबाट पाल्नुभएका, त्यसपछि विद्यालयबाट पाल्नुभएका सम्पूर्ण शिक्षकका चेलीमेहरू, त्यसपछि यस उद्योगलाई माया गरेर आउनुभएका झरी पनि नभनेर सम्पूर्ण जुन ठाउँबाट आउनुभएको छ उहाँहरूलाई धेरै धेरै प्रगतिको कामना गर्न चाहन्छु र मलाई धेरै खुसी लागेको छ। यस्तो बेलामा पनि उहाँहरू आउने सचेत उहाँहरूले जोड गर्नुभयो, मोल गर्नुभयो, यस्तो झरी बादलमा पनि आइदिनु भयो र धेरै म खुसी छु यसमा। र मलाई आउने दिनहरूमा पनि धेरै धेरै सहयोग गर्नुहुनेछ भन्ने पुरा विश्वास राखेको छु। र हजुरहरूको जुन सेवामा पनि म तयारी छु, जुन अवस्थामा पनि मैले गर्ने सहयोगहरू म गर्नेछु। हजुरहरूको घर सेवा म पनि ढुवानीको सेवा पनि गर्नेछु र जुन ठाउँमा हजुरले फोन मार्फतबाट बोलाउनुहुन्छ म त्यो ठाउँमा म हजुरको घरमा आइपुग्नेछु अर्डरको लागि। जुन सामान हजुरले अर्डर गर्नुहुन्छ त्यो सामानको लागि आजको दिनमा हजुरहरूले केही सामानहरू टिपाएर जानु हो भने 10% छुट पनि पाउनुहुनेछ। र आउँदो दिनहरूमा 1-2 महिनापछि म रामपुर नगरपालिका बेजारमा चाहिँ म सोरुम राख्दैछु। अहिले हामी तयारी गर्न केही सकिएको छैन र यस एक दुई महिनापछि हामी सबै फर्निचर सामानहरू तयारी गरेपछि त्यो बेजारमा लगेर हामी सोरुम बनाउनेछौँ। त्यसपछि जुन जुन ठाउँमा लानुपर्छ, कहाँ लानुपर्छ हजुरहरूको फोन मार्फत र यसमा अनलाइन सिस्टम पनि हुनेछ। सम्पूर्ण कुराहरू हजुरले विदेश देश विदेश जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि यो जानकारी गराउन चाहन्छु कि हाम्रो सम्पर्क नम्बर 97463843मा कन्ट्याक्ट गर्नुहोला र हामी यो भिडियोहरू पनि सबै पठाउनेछौँ र हजुरहरूले त्यहाँबाट पनि फोन मार्फतबाट पनि हामी डिजाइनिङहरू दिनेछौँ। डिजाइन मार्फत चाहिँ हजुरले अब युट्युबमा सर्च गरेर हेर्नु जुन फर्निचरहरू चाहिन्छ त्यसको लागि हामीलाई कन्ट्याक्ट गर्नुहोला, हामी हजुरहरूलाई उपलब्ध गराउनेछौँ। र अर्को कुरा अब त्यो बेलामा पनि एक दुई महिनापछि फेरि हामी यस्तै गरी भव्य र सक्दो हामी पनि यस्तै कार्यक्रम बनाएर एउटा सोरुमको मार्फतबाट सम्पूर्ण अहिले कोही साथीहरू कुनै मेरा सम्पूर्ण ग्राहकहरू पनि खाली हात नहोस् भन्न चाहन्छु। त्यतिखेर सम्पूर्ण हर चिज चाहिँ हामी सामानको उत्पादन गर्नेछौँ र हजुरले जुन सामान मन पराउनुहुन्छ त्यो सामान लिएर जानुहोला। त्यो बेलामा पनि हामी बम्फर उपहारहरू पनि राख्नेछौँ र बम्फर उपहार पनि राख्नेछौँ, केही पर्सेन्टहरू पनि छुट गर्नेछौँ र सम्पूर्णहरू हजुरले जे सामानहरू चाहिन्छ यसमा हामी यो कम्पनीका सञ्चालक चाहिँ मेरो नाम सञ्जय सारू हो र यसमा कम्पनी सम्हालेर बस्ने सन्देश सारू मगर हो। ऊ भाइ बस्छ कन्ट्याक्टमा, म बाहिर चाहिँ अब अर्डरको सामानहरू जुनमा कन्ट्याक्ट हुन्छ म त्यो ठाउँमा हुनेछु। हजुरको सधैँ माया साथ मैले पक्कै पनि पाउँछु भन्ने आशा विश्वास लागिरहेको छ र यहाँ सम्पूर्ण यसो उहाँहरू हेर्दा पक्कै पनि माया गर्नुहुन्छ भन्ने धेरै आशाहरू राखेको छु र यस्तै गरी धेरै कुरा नभनिकन म मेरो दुई चार शब्द अन्त्य गर्न चाहन्छु र यसै मार्फत चाहिँ कार्यक्रम समापन गर्न चाहन्छु। धन्यवाद।
भ्याइसक्यो।
जम्मै काठा जाने न जम्मै।
अघि नै नाच्ने भनेको नि तपाईँले, अनि त्यहाँ तल नाच्ने भनेको होइन, अनि ल नाच।